हेलो साथीहरु, तपाईलाई मेरो युनिसिया च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले युरिक एसिड भएका मानिसहरुले खानुपर्ने खानेकुराहरु भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरु आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्स्क्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनुहोला ताकि मैले अपलोड गरेका भिडियोको जानकारी तपाईहरुलाई प्राप्त भइरहेको छ। अब लागु आजको विषयवस्तुतिर। शरीरमा प्रोटिनको मात्रा बढी भयो भने मानिसलाई युरिक एसिडको समस्याले सताउने गर्छ। यस समस्याले सताउँदा जोर्नीहरूमा घोच्ने र दुख्ने जस्ता समस्या हुने गर्छ। यस समयमा खानपानमा लापरवाही गरियो भने झन बढी समस्या आउने गर्छ। हामीले प्रोटिन बढीमा पाइने खानेकुराहरू खानु हुँदैन। प्रोटिनले हाम्रो शरीरमा युरिक एसिड बनाउन मद्दत गर्ने भएकाले यस्ता खानादेखि जति सक्दो टाढा बस्नु पर्दछ। अब आउनुहोस् जानु युरिक एसिड भएका समयमा खानुपर्ने खानेकुराहरूको बारेमा जानकारी। पहिलो छ पानी धेरै पिउनु। बिहानै उठ्ने बित्तिकै पानी पिउनु। रगतमा युरिक एसिडको मात्रा निर्जलताको कारणले पनि बढ्ने गर्छ। बढेको युरिक एसिडलाई पिसाबद्वारा बाहिर निकाल्न रोगीले दैनिक 4-5 लिटर पानी पिउन आवश्यक छ। पानी पिउँदा एकैचोटि धेरै नपिएर थोरै थोरै गरेर पिउनुपर्छ। दिउँसो घन्टा घन्टाको अन्तरालमा 2-2 गिलास पानी पिउनुपर्छ। मृगौला विकृत भएर युरिक एसिड बढेको भए धेरै पानी पिउनु हुँदैन। त्यसैगरी अर्को रहेको छ चेरी। प्रतिदिन चेरी खानाले यो रोगमा निकै लाभ पुर्याउँछ। चेरीमा एन्थोसाइन भन्ने तत्त्व हुन्छ। यसले युरिक एसिडलाई न्युट्रलाइज गर्नुको साथै एसिडको क्रिस्टल बढ्न नदिएर गौट वा बाथ हुनबाट बचाउँछ। दैनिक 20 देखि 30 चेरी खाने गरेमा रगतमा युरिक एसिड नियन्त्रण गरी गौट प्रतिरोधात्मक बढाउँछ भने रोग भएकाहरूले हरेक 4-4 घण्टामा 30 देखि 40 चेरी खाँदा रोग नियन्त्रणमा प्रत्यक्ष फाइदा पुर्याउँछ। त्यसैगरी अर्को रहेको छ स्याउ। दैनिक एउटा स्याउको सेवन यो रोगको लागि उत्तम मानिन्छ। स्याउमा म्यालिक एसिड भन्ने तत्त्व पाइन्छ, जसले युरिक एसिडलाई न्युट्रलाइजेसन गर्नुको साथै वात प्रकोपका दौरान हुने प्रदाहलाई पनि कम गर्छ। अमिलो फलफुल। अमिलो फलफुलमा सिट्रिक एसिड पाइन्छ, जसले युरिक एसिडलाई निस्तेज गर्न सहयोग गर्छ। त्यसैगरी अर्को रहेको छ फाइबर्स फुड। चोकर रेसा र चोकरयुक्त खस्रा मोटा र सग्ला खाद्य प्रयोगले रगतमा युरिक एसिडको मात्रा कम गर्न मद्दत गर्छ। हरियो तथा क्षारीय सब्जी, सागसब्जी, खस्रा मोटा र अन्न र फलफुलमा भएको रेसाहरूले युरिक एसिड अवशोषण गर्न र यसलाई पिसाबबाट बाहिर निकाल्न सहयोग गर्छ। त्यसैगरी अर्को रहेको छ ज्वानोको झोलको सेवन पनि युरिक एसिड समानमा मद्दत पुर्याउँछ। त्यसैगरी केरा, ब्रोकोली, काँक्रो, गाजर जस्ता फलफुल तथा तरकारीमा प्रशस्त एन्टिअक्सिडेन्ट र भिटामिन पाइन्छ। यी फलफुलहरूमा पाइने भिटामिन ए, सी, ई र बी कम्प्लेक्सहरूले युरिक एसिड हुनबाट बचाउँछ। त्यसैगरी आलसको तेलमा ओमेगा 3 को स्रोत हो। यसले युरिक एसिड बढेर हुने प्रदाहमा कम गर्न मद्दत गर्छ। त्यसैगरी ग्रिन टीमा एन्टिअक्सिडेन्ट प्रचुर मात्रा भएको हुनाले युरिक एसिडमा ग्रिन टी पनि राम्रो मानिन्छ। आजकल युरिक एसिडको समस्या धेरै मानिसलाई हुने कारणले गर्दा मैले कस्ता खानेकुराले युरिक एसिडलाई रोकथाम या कम गर्न सकिन्छ भन्ने बारेमा जानकारीमूलक भिडियो प्रस्तुत यहाँहरूसम्म गरेको छु। यो जानकारी मैले पूर्वली न्युजबाट साबर गरेको हो। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। धन्यवाद।